आदरणीय दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ साझा टेलिभिजन। आज पनि हामी तपाईको माझमा फेरि अर्को खास रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको विवाद यति बेला सतहमा चुलिएको छ। विभिन्न शीर्ष नेताहरूले आफ्नो शक्ति केन्द्र निर्माणमा लागिरहेका छन्। माधव नेपालको बटम लाइन ओलीले एक पद छाड्नै पर्छ, प्रचण्ड समूह भन्छन् दुवै पदबाट राजीनामा, केपी ओली चरम संकटमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री ओली दुई पद मध्ये एक पद छाड्न राजी हुनुपर्ने विकल्प अघि सारेका छन्। पार्टीभित्र विवाद उत्कर्षमा पुगेपछि समाधानको लागि ओलीले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष मध्ये एक पद छोडेर सहज निकास दिनुपर्ने अडान नेपालको छ। अहिले समस्याको जड नै प्रधानमन्त्री भएकाले निकास पनि ओलीले नै दिनुपर्ने नेता नेपालले बताएका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग यसअघि भएका छलफलमा नेता नेपालले यही प्रस्ताव राखेको र अबको बटम लाइन पनि त्यही भएको निकट स्रोतले जानकारी दिएको छ। माधव नेपालले सुरुदेखि नै उठाउँदै आएको एक व्यक्ति एक पदको नीति अहिले पनि कायम नै रहेको छ। त्यसमा उहाँ अडिग नै हुनुहुन्छ। केपी शर्मा ओलीले दुई मध्ये एक पद छाड्नुपर्छ भनेर उहाँले भन्दै आउनु भएको छ। अहिले अघि सारेको विकल्प पनि त्यही भएको नेकपा निकट एक नेताले बताएका छन् भने प्रधानमन्त्री ओलीसँगै अन्यत्र पनि यही लागू हुनुपर्ने उनको भनाइ छ। गण्डकी र प्रदेश नम्बर 5 का मुख्यमन्त्रीहरू त्यहीका पार्टी इन्चार्ज पनि छन्। उनीहरूले पनि एक पद छाड्नुपर्ने प्रस्ताव नेपाल समूहको छ। नेता नेपालले गत भदौ 3 गते 7 बुँदे असहमति पत्र दर्ज गर्दै एक व्यक्ति एक पद पार्टीको सबै तहमा लागू गर्ने माग गरेका थिए। वरिष्ठता एवं योग्यतालाई व्यवस्था गर्दै बिना कुनै मापदण्ड कसैलाई जिम्मेवारीमाथि जिम्मेवारीको खातेखात, कसैलाई जिम्मेवारी विहीन बनाएर अपमानित गर्ने कुरालाई न्यायोचित मान्न सकिन्न। अत एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्थालाई पार्टी अध्यक्ष द्वयदेखि सबै व्यक्तिमा लागू गरियोस्, उनले सचिवालयका निर्णय विरुद्ध असहमति पत्र दर्ज गर्दै भनेका थिए। अहिले नेता नेपाल पूर्ववर्ती अडानमै कायम रहेको नेता निकट स्रोतले भनेको छ। उहाँले मलाई यो पद चाहियो भनेर माग गर्नु भएको छैन। पार्टी एकतालाई बलियो बनाउन ओली सहमतिमा आउनै पर्छ। पार्टीका नीति विधि विधान पद्धति केही पनि नमान्ने र स्वेच्छाचारी ढंगले अघि बढ्ने हो भने पार्टीको औचित्य रहँदैन, एकताको पनि औचित्य रहँदैन, नेपाल निकट एक नेताले भने। तर ओली आफ्नो अडानमा टसको मस छैनन्। उहाँ नयाँ नयाँ रणनीति अघि सारिराख्नु भएको छ। कहिले महाधिवेशनबाट अध्यक्ष दिन्छु भन्दै फकाउने कोसिस गर्नुहुन्छ, कहिले सबै परिस्थितिको सामना गर्छु भनेर धम्क्याउनुहुन्छ, स्रोतले भन्यो। प्रचण्ड समूह भन्छ दुवै पदबाट राजीनामा। अध्यक्ष ओलीले मनोमानी गरेको भन्दै भैँसी पार्टी गठबन्धन अझ कसिलो बनेको छ। गठबन्धनमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता झलनाथ खनाल सहित 6 नेता भए पनि सबैको आफ्नो दाउ छन्। गठबन्धनमै भए पनि महासचिव विष्णु पौडेल विवाद मिलाउने मध्यस्थताको भूमिका निर्वाह गरिसकेका छन्। सोमबार अध्यक्ष ओली र नेता नेपाल समूहबीच झण्डै 4 घण्टा छलफल चल्यो। ओली समूहको प्रतिनिधित्व गर्दै पौडेल पनि आएका थिए। अहिलेसम्म प्रचण्डले मुख फोरेर ओलीलाई पद छाड्न दबाब नदिएको निकटका व्यक्तिहरू बताउँछन्। तथापि प्रचण्डको दाउ ओलीलाई दुवै पदबाट राजीनामा गराउने नै रहेको स्रोतको दाबी छ। अब ओलीबाट पार लाग्दैन, ओलीलाई कमजोर बनाएर राजीनामा दिन लगाउने हो, अपदस्थ गराउने मौका यही हो भन्ने उहाँको बुझाइ छ। प्रचण्ड निकट स्रोत भन्छ। प्रचण्डको यही तयारी बुझेकाले पनि हुनुपर्छ सोमबार सांसदहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले आफूलाई हटाउने तयारी गरेको भन्दै गुनासो गरेका थिए। उहाँले हटाउने तयारी गरिरहनु भएको छ, पार्टी टुटफुटको दिशामा जान सक्छ, तयार रहनुहोस् प्रधानमन्त्री ओलीले भेटमा भनेका थिए। सबैको आफ्नै तयारी। नेकपाले आज सचिवालयको बैठक बोलाएको छ। स्रोतका अनुसार आजको बैठकमा प्रचण्ड नेपालले स्थायी कमिटिको बैठकको जोरदार माग गर्नेछन्। 20 जना स्थायी कमिटी सदस्यहरूले हस्ताक्षर गरेर बुझाइसकेको मागलाई बल पुगेकै छ। स्थायी कमिटी बैठक लगत्तै केन्द्रीय कमिटी बैठक माग गर्ने र सर्वत्र आलोच्य बनाएपछि संसदीय दलको बैठक बोलाएर नेताबाट हटाउने तयारी गठबन्धन समूहको छ। प्रचण्ड, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम यसमा सहमत छन्। तर नेपाल संसदीय दलको नेताबाट हटाइहाल्ने पक्षमा भने छैनन्। अध्यक्ष पद छाड्ने बित्तिकै पनि सहज निकास निस्किन्छ। कुन बाटो हिँड्ने उहाँकै इच्छाको कुरा हो, नेपाल निकट स्रोत भन्छ। प्रधानमन्त्री ओलीले गठबन्धनपछि नहट्ने संकेत पाएपछि सांसदलाई आफ्नो किट्टामा तान्न भरपूर प्रयास गरिरहेका छन्। यसका लागि उनले सांसदहरूलाई नै खटाएका छन्। सोमबार साँझ उनले 30 जना सांसदलाई बालुवाटार बोलाएर छलफल गरे। बुधबार पनि त्यसलाई निरन्तरता दिएका छन्। उहाँ अहिले संसदीय दलमा बहुमत जुटाउन भएको छ। संसदीय बाहेक अन्यत्रबाट हटाउने ठाउँ नभएकाले त्यो आफ्नो उपस्थिति बलियो बनाउन लाग्नु भएको छ, स्रोतको दाबी छ। नेकपा संसदीय दलमा प्रत्यक्ष निर्वाचनबाट चुनाव जितेका 114 समानुपातिक 58 गरी 172 जना सांसद छन्। ओलीलाई बहुमत जुटाउन 10 जना सांसद अपुग्छ। अहिले ओली बहुमत जुटाउने भगीरथ प्रयत्नमा लागेको स्रोतको भनाइ छ। दर्शकबिन, हामीले प्रस्तुत गरेको यो सनसनीपूर्ण सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र मन परे सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि थिचिदिनुहोला।